पूर्व मिस नेपाल तथा अभिनेत्री उषा खड्गीको जाहेरीमा मंगलबार राति उनका पूर्वपति जीपी तिमिल्सिना पक्राउ परे। उषाले आफूमाथि अभद्र व्यवहार गरेको भन्दै जाहेरी दिएपछि जीपी हिजो बेलुका पक्राउ परेका हुन्। जीपी पक्राउ परेपछि यो घटनामा जोडिएकी उनकी कान्छी पत्नी सफिना अधिकारीले मुख खोलेकी छन्। उनले एक अनलाइनसँग कुरा गर्दै उषामाथि विभिन्न आरोप लगाएकी छन्। उषाले मिडियाबाजी गरेर आफूलाई समेत गाली खुवाएको, जीपीलाई अनावश्यक दुःख दिइरहेको र झुट कुरा फैलाएर बदनाम गर्न खोजेको सबिनाको भनाइ थियो। सबिनाले उषाको एकजना केटा साथीका कारण झगडा परेको बताएकी थिइन्। सबिनाको उक्त भनाई अनलाइनमा सार्वजनिक भएपछि उषा रिसाएकी छन्। जो कोहीसँग यसरी खुलेआम आफ्नो नाम जोड्न नपाइने उनको भनाइ छ। मंगलबार दिनभर छायाङ्कनमा रहेका कारण व्यस्त भएको र राति अचानक यस्तो समाचार देख्दा आफू अचम्मित भएको उनी बताउँछिन्। उनले भनिन्, मलाई कसले पुर्याउन आउँछ, को लिन आउँछ, त्यो उनीहरूको सरोकारको विषय होइन। उनीहरूले बारम्बार मेरो नाम दुनियाँ मान्छेसँग जोड्छ, त्यो पनि म चुप बसेको हो। अहिले त मान्छेको नामै लिएर मेरो चरित्र हत्या गरियो, उसले मेरो त्यसरी नाम लिन पाउँछ? मलाई जसले पुर्याउन आए पनि के मतलब उनीहरूलाई? मलाई कसैले पुर्याउन आओस् कि म कसैलाई त्यही घरभित्र ल्याएर राखु कि बिहे नै गरेर बसु कि कसलाई के मतलब? मतलबको कुरै होइन नि त्यो, उनी थप्छिन्। बिना कारण आफ्नो चरित्र हत्या गरिएको भन्दै उनले आफ्नो र जीपीको सम्बन्धबारे थप कुरा खुलाएकी छन्। जीपीले सम्बन्ध विच्छेद भए लगत्तै आफूलाई निलडाम हुने गरी कुटपिट गरेको उनले बताएकी छन्। आफू हिंसामा परे पनि छोराछोरीको मुख हेरेर चुप लागेको उनले भनेकी छन्। उषाको भनाई जस्ताको तस्तै। उषा भन्छिन्, म यो विषयमा कहिले बोल्दैन भन्ने सोचेकी थिएँ, तर आज जब मेरो चरित्रमा औला उठाइयो अब भने मैले बोल्नै पर्छ। जीपीसँग 2079 साल जेठ 26 गते मेरो आधिकारिक रूपमा डिभोर्स भयो। त्यही वर्षको मङ्सिरमा उहाँले विवाह गर्नुभयो। त्यो बीचमा असार 23 गते मेरो जन्मदिन थियो। बिहान 8:30 देखि 9 बजे बीचको कुरा हो। छोराछोरीलाई स्कुल पुर्याउन म रेडी गरिरहेकी थिएँ। काम गर्ने दिदी पनि सँगै हुनुहुन्थ्यो। बच्चालाई स्कुलको गाडीमा पुर्याउन जाँदै गर्दा अचानक जीपी आएर मसँग न्यु खोज्यो। उसले मैले लगाएको सारा कपडा च्यातेर मलाई नाङ्गै बाहिर राख्छु भन्दै जाइलाग्यो। हात पुरै तानेर अनि घिसारेर उसले मलाई मेरो फ्ल्याटको ढोकाबाट भर्याङसम्म ल्याइसकेको थियो। त्यो बेला मैले एउटा हातले भर्याङको रेलिङ र अर्को हातले आफ्नो पुरै जिउको कपडा समातेर आफूलाई जसोतसो जोगाएँ। त्यसले मलाई पुरै निलडाम बस्ने गरेर तानेको थियो। मेरो कपाल समातेर हात पक्रेर पुरै जिउको लुगा निकाल्दिन खोज्दा मैले आधा म्याक्सीले जिउ छोपेर आफूलाई बचाएको छु। त्यो बीचमा मेरो छोरीले आएर गाली गरेपछि अनि मेरो काम गर्ने दिदीले आएर छुट्याएपछि म बाँचेको हुँ। यो बीचमा उसको एउटै कुरा थियो, मेरो घरबाट निस्केर जा, गइहाल। मलाई घरबाट निकाल्नका लागि उसले त्यसरी मेरो लुगा र मेरो जिउ पुरै थिचार थुचार पारेको थियो। कपाल र हात पुरै तानेर निलै निलडाम थियो। जेठमा डिभोर्स भयो, असारमा उहाँले मलाई त्यस्तो गर्नुभयो, त्यो पनि मेरै जन्मदिनमा, जबकि सम्बन्ध विच्छेदपछि उहाँले मलाई छुन समेत पाउनुहुन्न। यसरी कुटाई खाएपछि म मेरो दुईवटा बच्चालाई लिएर प्रहरी प्रशासनमा गएँ र कुटपिटको मुद्दा दायर गरेँ। त्यो बेला मलाई धेरैजनाले डिभोर्सपछि त्यस्तो गर्न मिल्दैन, रेप केस हाल समेत भने, तर मैले मेरो बच्चाको बाउ हो, त्यस्तो नगरौँ भनेर रेप केस हालिन, कुटपिटको भने हाले। कुटपिट गर्दा निलडाम बसेको र पिटेको सबै प्रमाण भक्तपुर महिला सेलमा अहिले पनि छ, जुन उहाँहरूले मलाई प्रहरीको निगरानीमा लगी डाक्टर चेकअप गरेर रिपोर्ट निकाल्नु भएको थियो। मलाई कुटपिट गरेर हात खुट्टा थिचोरेर मेरो लुगा तानेर मलाई अर्धनग्न बनाउने कोसिस गरेर नाङ्गै तँलाई बाहिर चोकमा राख्छु भन्दै सुन्नै नसकिने नानाथरी गाली गर्दा मेरो हालत के भयो होला। त्यो समय मेरा छोराछोरी र मेरो काम गर्ने दिदी नभएको भए यिनीहरूले मेरो के हालत गर्थे। मैले त्यस्तो समयमा पनि ठिकै छ भनेर यो कुरा मिडियामा ल्याइन। बच्चाहरूको मुख हेरेर म चुप लागे। त्यो कुटपिटका कारण मेरो पुरै शरीर थेरापी गर्नु पर्यो। कति दिन त मेरो देब्रे हात चलाउन मिलेन। विश्वास लाग्दैन भने तपाईहरू अहिले पनि गएर त्यहाँ हेर्नुहोस्। उषाको 2079 सालको असारको कुटपिटको रेकर्ड हेर्छौं भनेर माग्नुहोस्, सब त्यहीँ छ। यो कुरा मेरो यसपालिको उजुरीमा पनि उल्लेख छ। यो कुटपिट मेरो फ्ल्याटको गेट अगाडि भएको थियो, जुन घरको सीसी क्यामेरामा सबै कैद भएको थियो। तर मैले उजुरी हाल्ने भएपछि उसले सबै डाटा डिलिट गर्यो। त्यो बेला उनीहरूको मात्रै सीसी क्यामेरा थियो, मैले हालिसकेकी थिइनँ।
उनीहरूले जहिले पनि मलाई घरबाट निक्लेर जा, घरबाट निक्लेर जा भन्छन्। यहाँसम्म कि उसको दोस्रो श्रीमतीले विवाह गरेर आएको 2-3 महिनामै मेरो नाममा उजुरी हाली उसलाई मेरो कारणले यो घरमा बस्न डिस्टर्ब भयो रे। उसले त्यस्तो गर्न पाउँछ? मेरो घरमा आएर उल्टै मेरै कारणले डिस्टर्ब भयो भनेर मलाई टर्चर दिन मिल्छ? मलाई यति टर्चर दिएका छन् यिनीहरूले कि भनेर साध्यै नै छैन। टर्चरका कारण मैले अहिलेसम्म यति उजुरी दिइसके कि भनी साध्यै छैन। त्यो बेला मेरो दुईटा बच्चाहरू यति रोएका थिए कि के भन्नु। यो कुरा म अहिले पनि मिडियामा ल्याउँदिन भन्ने थियो, तर आज भन्नै पर्यो।